नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। दलहरूबीचको अडानका कारण चिकित्सा शिक्षा विधेयक व्यवस्थापिका संसदमै थन्किएको छ। माथेमा आयोगको प्रतिवेदन अनुसार विधेयक पारित हुनुपर्ने माग गर्दै डाक्टर गोविन्द केसीको 13औं पटकको अनसन जारी रहेका समय दलहरूबीच सहमति हुन नसकेपछि विधेयक संसदमै अल्पत्र परेको हो। व्यवस्थापिका संसदको अन्तिम बैठक भोलि बस्ने र सो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी भएपछि विधेयकमा सहमति जुट्ने सम्भावना समेत तत्कालका लागि टरेको छ। विधेयकमाथि सहमतिको पहल स्वरूप सभामुख ओन्सरी घर्तीले बोलाउनु भएको बैठकमा प्रमुख तीन दलले पुरानै अडान दोहोऱ्याएका थिए। प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित मुख्य दलका प्रमुख सचेतक समेत सहभागी बैठकमा सभामुख घर्तीले विवाद समाधान गर्दै अगाडि बढ्न दलहरूलाई सुझाउनु भएको थियो। अनसन स्थल राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालबाट अपिल गर्दै डाक्टर गोविन्द केसीले आफ्नो विशेषाधिकार प्रयोग गरी विधेयक प्रस्तुत गर्न आग्रह गरेपछि सभामुख घर्तीले आफ्नो कार्यकालमा अन्तिम प्रयास गर्नुभएको हो। बैठकमा एमाले र माओवादी केन्द्रले महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिबाट पारित भए अनुसार विधेयक अगाडि बढाउनु पर्ने अडान दोहोऱ्याएका थिए भने कङ्ग्रेसले विधेयक परिमार्जन सहित पारितका लागि सहयोग गर्न आग्रह गरेको थियो। दलहरूबीचको असहमतिका कारण बारम्बार विधेयक कार्यसूचीबाट हटाइँदै आएको थियो। विधेयकमा 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज नखोल्ने, एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिने लगायतका प्रस्ताव गरिएको छ। सो व्यवस्थाले मनमोहन मेमोरियल मेडिकल कलेज र झापाको बीएनसी सम्बन्धन नपाउने भएपछि एमाले र माओवादी केन्द्रले विधेयकमा विरोध जनाएका हुन्। यसैबीच व्यवस्थापिका संसदको बैठक अहिले बसिरहेको छ। प्रमुख राजनीतिक दलले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएकै मितिमा गर्ने प्रतिबद्धता जनाएका छन्। राजधानीमा आज प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलमा प्रमुख दलका नेताले तोकिएकै मितिमा निर्वाचन गर्ने प्रतिबद्धता जनाएका हुन्। मङ्सिर 10 गतेको पहिलो चरणको निर्वाचन सर्ने हल्लाका बीच निर्वाचन आयोगले आज चुनावको सुनिश्चितताबारे दलको प्रतिबद्धता मागेको हो। निर्वाचन आयोगले चुनावका लागि केन्द्रीय स्तरमा गर्नुपर्ने कामको अन्तिम तयारी चरणमा पुर्याएको जनाएको छ। आयोगसँगको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गराउन नेपाली कङ्ग्रेस र सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। छलफलपछि सञ्चारकर्मीसँग कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको कार्यान्वयनका लागि निर्वाचन तोकिएकै मितिमा गराउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङले निर्वाचन आयोगले निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न गराउन दलहरूको प्रतिबद्धता चाहेकाले तोकिएकै मितिमा चुनाव गराउन आफूहरूको सहभागी र समर्थन रहेको बताउनुभयो। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउन सबै दल प्रतिबद्ध रहेको बताउनुभयो। विगतका निर्वाचनमा सरकारमा रहेका दलले पद तथा शक्तिको दुरुपयोग गरेर चुनावमा नतिजा आफ्नो हातमा पार्ने गरेको भन्दै आगामी चुनावमा यस्ता गतिविधि हुन नदिन आयोग र स्वयं राजनीतिक दल नै सचेत हुनुपर्ने विषयमा बैठकमा छलफल भएको यादवले जानकारी दिनुभयो। उहाँले आचार संहिता उल्लङ्घन गर्ने दल तथा उम्मेद्वारलाई आयोगले तत्काल कारबाही गर्नुपर्ने र सरकारको अगाडि आयोग निरीह बन्न नहुने तर्क गर्नुभयो। निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले प्रमुख दलहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। राजनीतिक दल तथा उम्मेद्वारले आचार संहिता पालना गर्न जनाएको प्रतिबद्धता पूर्ण रूपमा पालना होस् भन्ने अपेक्षा गरेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणका लागि भारतीय कम्पनीले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन डीपीआर सरकारले किन्ने भएको छ। मन्त्री परिषदको आजको बैठकले भारतीय company infrastructure leasing and financial services IL र एफएसले तयार पारेको डीपीआर बारे अध्ययन गरी मूल्य सिफारिस गर्ने जिम्मा निर्देशक समितिलाई नै दिने निर्णय गरेको कृषि विकास मन्त्री रामकृष्ण यादवले जानकारी दिनुभयो।
बहुचर्चित एवं बहुप्रतीक्षित राष्ट्रिय गौरवको सो द्रुत मार्ग 4 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण व्यवस्थापनको जिम्मा गत वैशाखमा नेपाली सेनालाई दिएको थियो। सेनाले रथी पूर्णचन्द्र थापाको संयोजकत्वमा द्रुत मार्ग आयोजना कार्यान्वयन उच्चस्तरीय निर्देशक समिति गठन गरेको छ। सो समितिमा अर्थ, भौतिक पूर्वाधार लगायतका मन्त्रालयहरू प्रतिनिधि छन्। यसअघि सरकारले पूर्वाधार विज्ञ वीरेन्द्र बहादुर देउजाको संयोजकत्वमा टोली बनाएर डीपीआर अध्ययन गर्न लगाएको थियो। टोलीले निर्देशक समितिलाई सुझावसहितको प्रतिवेदन बुझाइसकेको छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 76.2 किलोमिटर लामो द्रुत मार्ग निर्माणको जिम्मा सेनालाई दिएको 5 महिना बितिसके पनि डीपीआर अभावमा काम अघि बढेको छैन। धादिङको रुबी भ्याली गाउँपालिका 1 तिप्लिङमा डुङ्गा खसेर लाग्दा एक महिलाको मृत्यु भएको छ। बारीमा गहुँ छर्न गएकी स्थानीय 46 वर्षीय सर्कीमाया तामाङको डुङ्गाले लागेर घाइते अवस्थामा स्वास्थ्य चौकी लैजाने क्रममा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। उनीसँग गएका उनका छोराहरू 24 वर्षीय मेन तामाङ र 4 वर्षीय छोरा घाइते भएका छन्। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।